त्यो लासघर हुन्छ नि, त्यहाँ पुलिसले लिएर त्यहाँ राखेको लासघरसम्म पुगेको हो।
हजुर। हजुर।
र यो लास हेर्दा, लासको प्रकृति हेर्दाखेरिमा यहाँ सापा थियो हजुरको, दुईवटा यस्तो सापा थियो। अनि यहाँ टाउकोमा चोट थियो, अनि यहाँदै तल केही थिएन हजुरको, कपडा थिएन, कपडा थिएन, तलतिर चोट पनि धेरै थिएन, चोट पनि थिएन।
कपडै थिएन।
जति थियो चोट माथितिर यहीँ टाउकामा यहाँ त ठुलो चोट थियो हजुरको, यस्तो किसिमको चोट थियो त्यहाँ, त्यस्तो थियो। त्यो हिसाबले त्यो लासको ऊ हेर्दाखेरिमा मारेकै जाने, हामी नजान्ने नसुन्ने जसले पनि देखिन्छ, प्रष्ट देखिया छ त्यो मारेकै हो भन्ने,
मारेकै हो। यो अहिले चाहिँ पछिल्लो चरणमा जसरी चाहिँ दिन प्रतिदिन कसैले न कसैले मान्छे मार्यो, हत्या गर्यो भन्ने घटनाहरू सुनिन्छन् नि, अहिले दिन प्रतिदिन हत्या हिंसा बढ्दै गइरहेको छ।
हजुर।
तपाईँ पहिलाको पूर्व जनप्रतिनिधि पनि के भन्नुहुन्छ, यस्ता दिन प्रतिदिन घटना घटिरहेका छन् समाजमा, समाज कतिको आतङ्कित भइरहेको छ?
हजुर। यो विषयमा त तपाईँको यो राज्यले यो नियन्त्रण गर्नुपर्छ। यो राज्यको कमजोरी हो, यो हाम्रो सरकारको कमजोरी हो। यसमा यो जसरी पनि हत्यारा, लुटेरा यस्ता किसिमका अवैध काम गर्ने यस्तालाई ठेगाना लाग्नुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने म त्यही माग गर्छु हजुर।
पीडितले कसरी न्याय पाउने? जस्तो जोसँग चाहिँ सुरेन्द्रजीले चाहिँ प्रेम सम्बन्ध गाँच्नु भएको थियो, ती युवती पक्राउ भइन् भनौँ।
हजुर,
जस्तो सुरेन्द्रजीले फोन गर्नुभएको छ नि, मलाई धेरै केटाहरू युवाहरू आएर मार्न लाए, म माथि अट्याक हुन थाल्यो भनेर भन्नुभएको छ। ती त्यस्ता व्यक्तिको प्रहरीले खोजी नै गरेको छैन भन्ने छ।
त्यो हिसाबमा त यो अहिलेसम्म प्रहरीले त्यसको खोजी गरेका छैन। एउटा यो घटना त एउटा सिनेमा जस्तो लाग्छ। सिनेमामा एउटा हिरोइन देखियो, त्यसमा रोल खेल्ने धेरै हुन्छन्, अनि जुन हिरो हो डाकुहरूको रोल पनि धेरैले खेलेका हुन्छन्, ती पत्ता लागेका छैनन्। एउटा गङ्गा वन भन्ने मान्छे मात्रै पत्ता लागेर हामीलाई स्वीकार्य छैन। त्यसमा त्यो किसिमको यो घटना लुक्यो भनेपछि यहाँ यो राज्यमा न्याय छैन, न्याय मरिसक्यो भन्ने हामी सोच्छौँ हजुर, त्यही अनुभूति गर्छौँ।
प्रहरीले जस्तो कि अब एकजना युवती मात्रै पक्राउ गरेर उनीमाथि अनुसन्धान गर्ने र उनलाई मात्रै नियन्त्रणमा लिएर उनीमाथि मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाउने स्थिति आयो भने अन्य जो घटनामा संलग्न व्यक्ति छन् नि, ती व्यक्ति त सिधै बस्ने भयो नि त।
हजुर। त्यसैको लागि हाम्रो माग भनेको ती एक गर्छ, कारबाही गर्छ, पत्ता लगाउँछ, अनुसन्धान गर्छ राज्यले, नेपाल प्रहरीले। सत्य सेवा सुरक्षणम उसको नारा छ, उसको मन्त्र छ। सत्य सेवा सुरक्षण गर्छ भनेपछि ती मान्छे पत्ता लगाउनु पर्यो, होइन भने गङ्गालाई पनि छोडिदिया हुन्छ। किन भनेपछि एउटा गङ्गाको मात्रै हात छैन त्यहाँ, एउटी महिलाले त्यत्रो युवालाई जाने त ढाल्न र मार्न सक्ने स्थिति त्यहाँ देखिँदैन। त्यसकारण धेरै जमात र धेरै किसिमका मान्छेहरू आएर छोरा चाहिँ सुरेन्द्रलाई मारेको नै हो, तर ती कसुरवाला मान्छे नेपाल सरकारले, नेपाल प्रहरीले त्यो जसरी हुन्छ, त्यो आकाश होस् पाताल होस्, त्यो जाइन खोजेर त्यहाँ कटघरामा उभ्याउनै पर्छ।
घटनाको प्रकृति हेर्दा तपाईँले जस्तै अघि मात्रै भन्नुभयो, टाउकोभरि चोट छ, घाँटीमा कुनै डोरीले कस्या जस्तो छ, होइन, डोरीले कस्या जस्तो छ।
हजुर, कस्या जस्तो छ,
त्यो सामान्य तरिकाले मृत्यु भएको मृत्यु नै होइन त्यो।
होइन, त्यो त बर्बर हत्या गरेको छ हजुरको, विभत्स हत्या गरेको छ। आज त्यो मान्छे त धेरैमा छन्, धेरै घटनाहरू हुन्छन्, भए पनि यो विभत्स हत्या देख्दाखेरिमा हाम्रो मन अझै पनि छिया छिया भएर हामी यो पूर्ण यो गएका जति हामी 30-40 जना मान्छे यहाँबाट दैलो पुगेका थियौँ। एउटा बस अनि 8-10वटा बाइकहरू त्यहाँ पुगेका थिए। यो विभत्स हत्या देख्दाखेरि मान्छे यो एरियाको मान्छे, हाम्रो गाउँ समाजको मान्छे, हाम्रो समुदायको मान्छे एकदम एकदम उ भएको छ हजुर, भावविह्वल भएको छ
एउटा चाहिँ सशङ्कित पनि भयो, एउटा भावेल पनि भयो होइन?
भयो हजुर।
अनि यस्तो किसिमको घटना पहिला घटेको थियो थिएन समाजमा? यो समाज
यस्तो किसिमको घटना यहाँ चाहिँ पहिला घटेको बिरलै हो, अब त्यस्तो किसिमको थिएन। अब पहिले एकपटक भएको थियो हजुरको।
जस्तो सुरेन्द्रको घर र उहाँको चाहिँ मृत शव फेला पर्यो नि, यो कतिको टाढा छ यो घरबाट?
यो घरबाट उसको शव फेला परेको लगभग तपाईँको 2-3 घन्टाको फरक छ।
हजुर हजुर।
पैदल हिँड्नुपर्ने हो भने गाडीमा अब लगभग 2-1.5 घन्टाको उसमा फरक छ हजुर। 1 घन्टा।
त्यही ठाउँमा हो खास गरी त्यो केटीले बोलाएको?
त्यो ठाउँमा होइन, त्यो त तपाईँको शव भेटिएको त धेरै टाढा छ, दुल्लु नगरपालिकाको उसमा 11 नम्बरमा पर्छ। अनि घटना घटेको त माथि नै हो, उसले बोलाएको त महाबु गाउँपालिका कति नम्बर वडा हो त्यो मलाई थाहा भएन। त्यो महाबुमा बस्ने मान्छे, महाबुको काँसीकाँत कापी खोला होइन हो, त्यो ठाउँमा चाहिँ उसले बोलायो कि।
त्यो जस्तो केटीको घरबाट कति टाढाको दूरी छ?
1 घन्टा ओह्रालो छ हजुरको।
गाडीलाई त्यहाँबाट 1.5 घन्टा लाग्छ। त्यही त्यो लास भेटिया ठाउँ।
भन्दै गर्दा लास्ट उसमा कलमा आमालाई उसकी मम्मीलाई फोन गरेको थियो अरे, कता चाहिँ कहाँ चाहिँ भन्दाखेरिमा पुल नजिक छु, यहाँ केही पनि छैन, जङ्गल छ भन्थ्यो अरे। अब कहाँको पुल हो, कता हो, कहाँको जङ्गल हो त्यो हामीलाई थाहा भएन। अनि त्यो हुँदाखेरिमा लास्ट कलमा 10 लाख रुपियाँ लैजानु, अनि म मरेँ, मलाई मार्छन्, अब म आइसक्यो, धेरै उ भइसक्यो भन्ने त्यो शब्द त्यतिमै भयो। लास्ट कल त्यति हो। आमा छोराको बोली सुन्न पाउने र भन्न पाउने पनि त्यति हो हजुर, त्यति भयो। त्यहाँबाट स्विच अफ भयो मोबाइल स्विच अफ भइसकेपछि फेरि फोन हान्न लाग्दैन। पछि हामी करिब करिब हामीले 9 बजेतिर, पछिल्लो दिनको 9 बजेतिर त्यो चाहिने यो पुलिस चौकीमा जाने त्यसको ऊ आएछ। अनि त्यो पहिचान गर्दा एक दुईजना केटाहरूले थाहा पाए। थाहा पाइसके गाउँमा सन्नाटा भयो, हल्ला भयो, गाउँ सन्नाटामा छायो। फेरि सबै यहाँ आयौँ, यो घरमा आयौँ। यो घरमा आइसकेपछि बिहान जाने भनेर जाँदाखेरिमा आफ्नो लास पहिचान गऱ्यौँ। पहिचान गरिसकेपछि पछिल्लो दिन जाने त्यसको पोस्टमार्टम भयो र गङ्गावनलाई बोलाएर त्यहाँ पुर्याइयो। र अहिलेसम्म मैले सुनेअनुसार त्यहाँ त्यो रुटमा चल्ने गाडीका ड्राइभरहरूलाई पनि बोलाइरहेछ, बुझिरहेछ। उसको विवाह पहिलो विवाह भएको थियो, त्यो पहिलो विवाहवाला श्रीमानलाई पनि बोलायो। उसले श्रीमानले के भनेछ भनेपछि यो यस्तै केटी हो, मलाई पनि फसाउन खोजिएको हो, मबाट पनि धेरै पैसा लिन खोजेको हो, तर मेरो त्यो डकुमेन्ट थिएन, म विवाह दर्ता गरेको थिएँ, विवाह दर्ता थिएन, त्यसकारण यस्तो हो।
विवाह दर्ता थिएन।
अब यसलाई तपाईँहरू नछोड्नुहोस्, यसले अवश्य पनि मान्छे दिनुपर्छ श्रीमानले भन्यो भन्ने कुरा सुनिएको छ। र त्यसको त्यही नै त्यसको काम मान्छेलाई फसाउन आदि इत्यादि गरेर त्यो गर्दा गर्दै 10 वर्षको जो कमाइ हो त्यो 38 महिना 33 महिना बस्यो, त्योसम्मको अब कमाइ उसले भनौँ बुझाउँदै रह्यो, विश्वासमा पर्दै रह्यो, बुझाउँदै रह्यो। आखिर धेरै रकम भएकै कारण, थोरै रकम भएको भए उसको ज्यान जान्थेन हामीलाई अहिले लाग्छ, तर धेरै रकम भएको हिसाबले उसको ज्यान गयो।